दिदीलाई कहिले देखेँ भन्ने कुरा त ठ्याक्कै तिथि मिति मलाई याद छैन। त्यस्तै 50-51तिर पोखरा पिएन कलेजमा पढ्न बसेको समयमा समता काव्य सन्ध्या मा नै दिदीसँग भेट भएको जस्तो लाग्छ मलाई, हो पनि। त्यसपछि प्रकट पगेनी शिव दाईले, स्वर्गीय प्रकट पगेनी शिव दाईलाई मैले सम्झिन चाहेँ। उहाँसँग उहाँको घरमा लगेर परिचय गराउनु भएको सम्झन्छु। ठ्याक्कै मिति भने थाहै भएन।
दिदीलाई यही कुरा सोधौँ,
मिति भन्दा त्यो
सेरोफेरो याद छ?
50 50 52 53तिर हो कि जस्तो लाग्छ मलाई।
सरो बहिनीलाई पहिला भेटेको याद छ हजुरलाई? हुन त प्रायः एउटाले अर्कोले भेटेको बेला दुईचोटि भेटिएको हुन्छ।
घरमा मलाई लाग्छ होइन, उहाँ घरमै प्रकट दाइले लिएर आउनुभएको थियो। मलाई लाग्छ प्रहलाद सिन्धुलीय पनि आउनुभएको थियो कि जस्तो लाग्छ। र म उहाँ चाहिँ कसरी आउनुभयो जस्तो लाग्छ भन्दा म त्योभन्दा अगाडि 42-43मा लमजुङ बस्दाखेरि उहाँले त्यो लमजुङको बहिनी भनेर पनि प्रकट दाइले मलाई चिनाउन ल्याउनु भएको कि जस्तो लाग्छ। र मैले अझ चासो कसरी लिएँ भने म आफू पनि लमजुङमा बसेको, त्यो भएको हुनाले पनि दिपक भाइ, सरस्वती अनि तपाईँलाई पनि लमजुङको भनेपछि मलाई फेरि छुट्टै किसिमको एउटा अनुभूति हुन्थ्यो, किनभने म लमजुङमा धेरै बसेँ, त्यहाँ क्याम्पस पनि त्यहाँ मैले पढेँ।
हजुर, अलिकति नजिक। हजुर,
त्यो भएको हुनाले पनि त्यो लमजुङको सेरोफेरो मलाई अत्यन्तै हृदयमा बसेको हुनाले लमजुङ भन्ने बित्तिकै अहिले पनि अलिक विशेष केही चासो हुन्छ र मैले तपाईँलाई र सरस्वतीलाई त्यसरी चिनेको हो। र पछि चाहिँ हामी सर्वभक्त दाईको सक्रियतामा चाहिँ हामी संरक्षण कविता यात्रामा हामी धेरै दिन सँगै
संरक्षण हजुर सँगै बस्यौँ। त्यो बेला चाहिँ अन्तरङ्ग साट्ने अवसर मिल्यो।
एउटा यात्रा गर्ने अन्तरङ्ग धेरै दिनदिनै धेरै सृजनात्मक कुराहरू गर्दै त्यो एउटा अन्नपूर्ण बेस क्याम्पसम्मको यात्राले अझ नजिक बनायो।
हजुर हजुर, एउटै बाटोमा एउटै पाइला हिँडेर एउटै बिछौनामा सुतेर
बाहिर सुतेर। र अब त्यो हामी चाहिँ त्यहाँ जाँदाखेरि जुत्ता लाउने बानी थिएन, बिराठाँटीसम्म हिँडेपछि खुट्टा खायो त्यो जुत्ताले है। अनि त्यसपछि पायल चप्पल लाएर हामी अन्नपूर्ण यात्रासम्म पुगेको यात्रा हो।
दिदीबहिनीको अन्तरङ्ग त्यहाँदेखिबाट मिलेको हो। एउटै कदम एउटै पाइला हिँडेर उस्तै तरिकाले होइन, जुत्ता नलगाऊ दिदीबहिनी भएर अब चप्पल र मोजा लगाएर जाउँ भनेर हामी त अननोन थियौँ। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ अन्नपूर्ण एकाप चाहिँ कस्तो छ त्यहाँनिर, हिमाल कहाँनिर छ त्यो थाहा थिएन हामीलाई, अननोन थियौँ। अननोनमा एकदमै अन्जान रूपमा हिँड्न पनि असाध्यै रमाइलो हुँदो रहेछ। त्यो बेलामा हामी त्यसरी चप्पल र मोजा मात्रै लगाएर अन्नपूर्ण बेस क्याम्प पुगेका थियौँ। रमेश श्रेष्ठ दाले सधैँ भन्नुहुन्छ यो दिदीबहिनीले चप्पल र मोजा लाएर अन्नपूर्ण क्षेत्र पुगेर आए भनेर अहिले पनि भन्नुहुन्छ। अहिले सम्झँदा अचम्मै पनि लागेर आउँछ।
त्यहाँ विदेशीहरूले हाम्रो खुट्टामा हेरेर एकदमै अचम्मै मान्थ्यो कि उनीहरू त कत्रो कत्रो बुटहरू अनि कसरी हिँडेको होला भनेर त्यो धेरै विदेशीहरूको आँखा चाहिँ हामी दिदीबहिनीमा एकदमै परेको थियो।
तर हामीलाई जाडोको चाहिँ पटक्कै फिल भएन है त्यति बेला।
रमेश एकदमै दाइले अन्नपूर्ण बेस क्याम्प जान धेरै सजिलै छ बहिनी भनेर मात्रै म गएको, त्यत्रो हिँड्न पर्ने रहेछ आखिरीमा है, सजिलो छ भन्नुभयो होला त नि भन्ने है।
होइन, सजिलो पनि भयो दिदी, त्यति साह्रै गाह्रो भएन।
अब त्यो जसमा चाहिँ सजिलो भयो, तर अहिले सम्झिँदाखेरि कस्तो लाग्छ कि ओहो त्यो यात्रा हाम्रो साँच्चै नै त्यो एकदमै अविस्मरणीय थियो। त्यो अन्नपूर्ण बेस क्याम्प माथि गएर कविताहरू हामी दिनदिनै लेख्थ्यौँ, सुनाउँदै सुनाउँदै त्यही नै पायल चप्पलसँग हाम्रो त्यो अन्नपूर्णको यात्रा सायद कसैको पनि छैन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ एकदम नौलो अनुभूति भयो।
यो संरक्षण कविता आन्दोलनको प्रसङ्ग मैले पनि कोट्याउँछु भनिराखेको थिएँ।
भयो।
हामी हाम्रो पुस्ताहरू कुरा गर्दा चाहिँ कस्तो हुन्थ्यो भने कहिलेकाहीँ हुन्छ नि अलिअलि त्यो सामान्य आतेपाते भन्छन् हाम्रोतिर, आतेपाते गर्न जानेपछि अलिक पण्डितको घरमा श्राद्ध गर्न बोलायो भने चाहिँ त्यो मान्छे चल्छ अरे कि यसले जानेको छ भन्ने हुन्छ, फलाना कहाँ श्राद्ध गरेको मैले भन्छ मान्छेले। हामी साथीहरू चाहिँ के भन्थ्यौँ भने यो पनि यो यात्रा भयो, यो संरक्षण आन्दोलन कार्यक्रम यहाँ भयो त्यहाँ भयो, भक्त दाइले हामीलाई चाहिँ कहिले बोलाउनुहुन्छ होला, अलिअलि त हामी पनि हिँडेका छौँ होइन। त्यो कार्यक्रममा चाहिँ दाइले कस्तो गर्नुहुन्थ्यो भने केही सेलेक्टेड लेख्ने खालका कवि लेखकहरू जसले अलि राम्रो लेख्छन्, अब एउटा सानो समूह जाने भयो गाउँमा 5जना 7जना जाँदाखेरि, अनि त्यो यात्रामा अलिकति लेख्नु अलिकति एक ढङ्गले भनौँ न लेखन चलिसकेपछि पालो पाइन्थ्यो, दाइले कहिले भन्नुहुन्छ होला भन्ने लाग्थ्यो क्या हामीलाई। र मैले पहिलोचोटि सम्मिश्र कविता आन्दोलनमा जाँदाखेरि अब मैले पनि केही लेख्न जाने भएछु भन्ने लागेको र त्यही मैले दिदीहरूले एकसाथ एउटा यात्रामा देखेको हुँ। र त्यसपछि त्यो सम्मिश्र कविता आन्दोलनका निकै धेरै कार्यक्रमहरू भए। अलिक बढी एक ढङ्गको एउटा निर्दिष्ट अनुशासनमा बसेर, निर्दिष्ट अनुशासनमा गएर एक दिन बसेर अर्को दिन त्यहीँको भूगोल, त्यहीँको जनजीवन हेरेर लेखिन्थ्यो। र त्यो यात्रामा बाट फर्किएपछि पनि त्यही सम्झेर पनि थुप्रै कविताहरू, थुप्रै रचनाहरू लेखिएका छन्। भलै ती कति कविता भए, कति रचनाहरू भए, त्यसको आफ्नै पाटो होला। म यतिखेर भने पोखराबाट उदाएको र अहिले अलिक शिथिल भएको आदरणीय अग्रजलाई अगाडि राखेर भन्न पाएको बेला सम्मिश्र कविता आन्दोलनको अलग्गै साहित्यिक महत्त्व छ पनि भन्न चाहन्छु। र अब हामी दिदीको कविता सुन्छौँ।